कीर्तिपुरको एउटा अभागी ढुङ्गो, जसलाई अधिकांश कीर्तिपुरवासीले थुक्छन्।
हामी 10 पल्ट हिँड्छौँ, 10 पल्टै थुक्छौँ, 20 पल्ट हिँड्छौँ, 20 पल्टै थुक्छौँ।
म त्यो बाटो हिँड्यो भने बिर्सेर अगाडि गयो भने फेरि फर्केर ठुक्क गरेर जान्छ हामीले। खगार आओस् नआओस्, ठुक नआओस् नआओस्,
कीर्तिपुर, जहाँबाट छर्लङ्गै देखिन्छ काठमाडौँ सहर, गगनचुम्बी महल र बढीमानका घर। काठमाडौँबाट नियाल्दा सानो थुम्को न हो कीर्तिपुर, तर कला र संस्कृतिमा भने धनी छ भरपूर। हेर्दा सामान्य तर बुझ्न खोज्दा रहस्यमय, जहाँ पुर्खालाई गरिएको अत्याचार सम्झेर शासकलाई थुकिन्छ। मनका कुरामा छ्याकलोह अर्थात् सबैले थुक्ने छ्याके ढुङ्गाको रहस्य। त्रिभुवन विश्वविद्यालयबाट अलिकति उकालो चढेपछि देखिन्छ ऐतिहासिक सहर कीर्तिपुरको गेट। गेटबाट अलिकति अगाडि गएर दायाँ लागेपछि आउँछ घुम्ती सहितको उकालो बाटो। त्यही घुम्ती सडकको दाहिनेपट्टि छ सानो चौतारो। चौतारोकै अगाडि देखिन्छ एउटा ढुङ्गो, जसलाई अधिकांश बटुवाहरूले थुक्ने गर्छन्।
छ्याकलो भनेको पृथ्वीनारायण शाहको प्रधान सेनापति कालु पाँडेलाई मारेको ठाउँ त्यो छ्याकलो भनेको। छ्याकलो भनेको कालु पाँडेलाई मारेको ठाउँ, मारेर त्यहाँ मारेको हुनाले अहिलेसम्म पनि हाम्रो के चलन छ भने त्यहाँबाट आउँदाखेरि त्यो छ्याकलोमा हामी थुक्छौँ। हामी 10 पल्ट हिँड्छौँ, 10 पल्टै थुक्छौँ, 20 पल्ट हिँड्छौँ, 20 पल्टै थुक्छौँ।
श्राप दिएको जस्तो।
त्यो किनभने अब हाम्रो यो शाह वंशलाई हामीले थुकेको।
हाम्रो आफ्नै संस्कृति छ, आफ्नै संस्था छ, आफ्नै खेतीपाती गरेर खाने हो नि हाम्रो। अनि यिनीहरूलाई एउटा श्राप हो त्यो, त्यो माथि कहिले आउन नसकोस् भन्ने हिसाबले यसो। अब कसैले हाम्रो शत्रुहरूलाई चाहिँ अलिकति ऊ भएपछि ठिक्क भन्छ नि, त्यो जस्तै हामीले ठुकेको हो, त्यसलाई धिक्कार गरेको जस्तो ऊ जस्तो मात्रै हो। म त्यो बाटो हिँड्यो भने बिर्सेर अगाडि गयो भने फेरि फर्केर ठुक्क गरेर जान्छ हामीले। खगार आओस् नआओस्, ठुक नआओस् नआओस्, त्यो चाहिँ हाम्रो परम्पराले बानी गरिसक्यो।
काली पाण्डे भन्ने एउटा नाम थियो। अब यहाँ कीर्तिपुरमा चाहिँ तपाईँको 12 वर्षसम्म चाहिँ लडाइँमा आउनुभयो पृथ्वीनारायण शाह, त्यसले जित्न सकेन। नसकेपछि चाहिँ अब जाल गरेर चाहिँ तपाईँको के छ भने जालमाल गरेर चाहिँ त्यो यहाँ लडाइँ गरेर चाहिँ जित्नुभयो। जितेपछि त्यो मूर्खता भनेर चाहिँ यहाँ कीर्तिपुरले त्यो मान्छे चाहिँ मूर्ख भनेर चाहिँ कालीपाण्डेले चाहिँ काटेको थियो तपाईँको। काटेर चाहिँ काट्दाखेरि यसमा टेकेर चाहिँ भागे भन्ने हामीले सुनेको छु, त्यही हो। त्यसको टाउको चाहिँ अब धौँचो भनेर चाहिँ छ।
कोही शासकले गरेको अत्याचारलाई सम्झिएर त कोही आफ्नो पुर्खाको वीरतालाई स्मरण गरेर यो ढुङ्गामा थुक्छन्। कसैले भने यो ढुङ्गालाई चौबाटोको मसान पनि मान्दा रहेछन्।
त्यहाँ त्यो भूत बसिरहेको हुन्छ अनि पेट सेट दुख्छ अरे, त्यसो ऊ त्यो अनि ऊ गरेर ल्याउँछ नि त्यहाँ जे होस् पातमा राखेर त्यहाँ चढाउन ल्याउँछ, अक्षता राखेर चढाउन ल्याउँछ। त्यसो गर्ने पहिला त्यसो थियो, अहिले त्यो चलन छोडिसक्यो।
जुन कालु पाँडे पृथ्वीनारायण शाहको प्रधान सेनापति, ऊ एउटा हाम्रो कीर्तिपुरको लागि कलङ्क हो। कलङ्क भनेको भूत हो, भूत प्रेतै हो, ऊ पिशाच हो। ऊ पिशाच भूत प्रेत पिशाच भनेकै अब रगत खानेलाई त भूत प्रेत पिशाच नै हो नि। अब मान्छेको मानवको रगत खाने मान्छेलाई त भूत प्रेतै भन्छ। हामी जसको पनि मान्छेले हामीले पनि तपाईँहरूले जसले पनि अब जो पनि शत्रु भयो भने उसलाई त अब राम्रो उसमा त त्यो व्याख्या गर्दैन, नराम्रै शब्दमा व्याख्या गर्छ। त्यही भएको हुनाले त्यो अहिले पनि हाम्रो चलन छ।
आधुनिक युगमा प्रविधिको प्रयोग गरेर भिडियो बनाइरहँदा भूतप्रेतको कुरा गर्दा जो कोहीको कन्सिरी तात्न पनि सक्छ। यद्यपि कतिपय कीर्तिपुरवासी जानेर वा नजानेर यो ढुङ्गालाई भूत सरह ठान्छन्। कीर्तिपुरमाथि विजय हासिल गर्न पृथ्वीनारायण शाहलाई निकै सकस परेको थियो। कैयौं प्रयास असफल भए। प्रधान सेनापति कालु पाण्डे मारिए। सूर प्रतापका आँखा फुटाइए।
जम्मा 3 चोटि एट्याक गरेको थियो, आक्रमण गरेको थियो। अनि दुईचोटि पहिलो उसको प्रधान सेनापति कालुपाण्डे मार्यो। अनि पछि कालुपाण्डे मरिसकेपछि सूर्यप्रताप उसको भाइकै नेतृत्वमा, सूर्यप्रतापको नेतृत्वमा यहाँ हमला गर्न पठायो। सूर्यप्रतापको आँखा फुटाइदियो। अनि त्यसपछि त्यो दोस्रो पनि उसको विफल भयो। अनि तेस्रो पल्ट के गर्यो भने अहिले हाम्रो यहाँ बाहिर गाउँ भनेर अहिले पनि हामी बाहिर गाउँ भन्छ। पहिला बाइगाँ, बाइगाँ भने अब अहिले नेपाली भाषामा बाहिर गाउँ, नेपाली भाषाबाट बाइगाँ, बाइगाँ भनेको बाई भनेको त्यो अब छुट्टै, त्यो हामीसँग अब त्यो बाइक गरेकोले हो बाई भनेको बाइगाँ भनेर अहिले पनि हाम्रो तल छ।
जब त्यो बाइगाँ उहाँले भन्नुभयो नि, त्यो बाइगाँ भनेको बाइक भनेको कस्तो भन्दाखेरि तिनीहरूलाई छुट्याएको। त्यो बेला उहाँहरूले चाहिँ जस्तो कीर्तिपुरको हाम्रो यो जात्रा पर्व भइरहेको हुन्छ, त्यो बेला चाहिँ यस्तो बेला आएर तपाईँहरूलाई आक्रमण गर्यो भने चाहिँ तपाईँहरू जितिन्छ भनेर यो यहाँको जुन गोप्य कुराहरू चाहिँ फुस्काउनु भएको थियो उहाँहरूले। तेस्रो पल्टमा पृथ्वीनारायण शाह आफै स्वयं उपस्थित भएर यहाँ अट्याक गर्नुभएको थियो। त्यो बेला हाम्रो कीर्तिपुर यो त्यही बाइगाँभन्दा अलि माथि उहाँको गर्दनमा यो तरवार बसिसकेको थियो होइन पृथ्वीनारायण शाहको। त्यो बेला ठ्याक्कै हाम्रो त्यहाँ अब हाम्रो त्यहाँ खड्की समाजहरू छ हाम्रो साइड, उहाँहरूले चाहिँ ए राजाले कहाँ मार्नुहुन्छ, राजाले मार्नु हुँदैन भनेर त्यो आमा चाहिँ रोई कराई गरेर बिन्ती गरेर उहाँहरूले कराएर उहाँलाई चाहिँ नमारिकन फिर्ता पठाएको पृथ्वीनारायण शाहलाई। नत्र गर्दनमा तरवार बसिसक्यो, हानिसक्यो, काट्नु मात्रै बाँकी थियो।
आत्मसमर्पण
अनि उहाँ त अब सिद्धियो, यसरी बसिसक्नु भयो।
पृथ्वीनारायण शाहले आत्मसमर्पण गरेको।
अनि त्यो बेला चाहिँ हाम्रो आमाहरू भनेको अब हाम्रो हरेक टोलमा हरेक देशमा आफूभन्दा ठुलो बडा मान्छेहरूलाई चाहिँ केही गर्नै नहुने हाम्रो त्यो बेलाको संस्कृति थियो कि संस्कार। त्यो बेला चाहिँ उहाँहरूले कहाँ राजालाई मार्नु, राजाले मार्नु हुँदैन भनेर आफूले चित्कार गरेर उहाँलाई बचाएर पठाउनु भयो।
कतिपय स्थानीयका अनुसार जब कीर्तिपुरलाई घुँडा टेकाइयो तब यहाँका योद्धाहरूको नाक, कान र ओठ काटियो। त्यो क्रूर यातनालाई सम्झेर अनि पृथ्वीनारायण शाहलाई ठेस लागेको ढुङ्गा मानेर पनि छ्याकलोहमा थुक्ने गरिन्छ। इतिहास बोकेको एउटा अभागी ढुङ्गोसँग बेला बखत राजनीति पनि जोडिने गर्छ।
4-5 वर्ष कति भयो होला
थुक्न थालेको।
थुक्न थालेको मान्छे चाहिँ त्यो पृथ्वीनारायण शाहको जन्मदिनको बेलामा चाहिँ आएर चाहिँ यहाँ थुक्न आउनु भयो, त्यो गरेको।
के एउटा कार्यक्रममै भएर थुक्न आउने कि बाटो हिँड्दा मात्रै थुक्ने?
खै अब त्यो कार्यक्रम हामी आउँदाखेरि तपाईँको त्यति थुकेर जान्छ मान्छेहरू, कार्यक्रम गरेर गएको। त्यो पृथ्वीनारायण शाहको जन्मदिनको बेलामा मात्रै अहिले कार्यक्रम गरेर थुक्न गरिरहेछ।
किन त अहिले चाहिँ फेरि?
खै त्यो त अब राजनीतिको खेलमा के कसो छ त्यो थाहा भएन।
प्रधानमन्त्री केपी ओली पहिला ऊ स्वयं केपी ओली त्यसलाई थुक्नुपर्छ भन्ने, अहिले स्वयं केपी ओली उसलाई थुक्नुहुन्न भन्ने। यहाँ अहिले दुईवटा यस्तो भइरहेछ कि होइन। अब यो राजनीति भनेको आफू सत्तामा
त्यो ठाउँ पनि एउटा राजनीतिको एक खालको ऊ भइरहेछ।
अहिले भयो, पहिला राजनीति थिएन, अहिले राजनीति भयो।
अहिले भयो।
अनि यो ढुङ्गामा तपाईँहरूले पनि थुक्नुहुन्छ?
थुकेको छैन।
थुक्नु भएको छैन? थुकिन्छ अरे नि त यो ढुङ्गामा हो?
सबैले थुक्छ अविश्वासलाई, हामी विश्वासले थुक्दैन।
अविश्वास गर्नेले मात्रै थुक्छ? ए,
हे प्रभु,
हजुरहरूलाई चाहिँ विश्वास लाग्दैन?
के को लाभ? पहिला विश्वास भयो, अहिले विश्वास सबै फ्याले।
कसरी नि अहिले चाहिँ? पहिला किन विश्वास थियो, अहिले किन फाले?
यो भूत आत्मा सबै फ्यालिदिए, पर्दैन अब। प्रभु स्वर्गमा जाने बाटो।
थुक्ने ढुङ्गो भने पनि यसलाई वरिपरि इट्टाले घेरेर संरक्षण गरिएको छ। भूत मन्साउने ठाउँ भनेर अन्धविश्वास गर्नेको कुरा अलग्गै होला, तर सँगै रहेको चौतारोहरूमा बटुवाहरू थकाई मारिरहेकै देखिन्छन्। छ्याके ढुङ्गा नजिकै बसेर बात मारिरहेकै भेटिन्छन्।
त्यो के भने त्यो हाम्रो संरक्षण भएन कि युवा पुस्तालाई पनि यो चिनाउनको लागि हामीले पहिला त्यस्तो थिएन, त्यो पहिला छ्याकलमा त्यस्तो थिएन।
छुट्याएको ढुङ्गै ढुङ्गो भयो कुन ढुङ्गा कुन ढुङ्गा हुन्छ त्यो छुट्याएर यहाँनिर ठुक्नु भनेर छुट्याइदिएको होइन।
त्यसलाई अब यो यही भनेर चिनाउनको लागि हामीले त्यो अब अरूहरूको अब हाम्रो भाइ बहिनीहरूको या पत्रकार कुनै पनि मिडियाको हिसाबमा त्यो संरक्षण गरे जस्तो हुन्छ।
यहाँ मारेको हो भनेर।
त्यो हामीले संरक्षण गरे होइन कि यो युवा पुस्तालाई देखाउनको लागि, युवा पुस्तालाई होइन कि अब कालान्तरसम्म यो यस्तो हो भने इतिहासको लागि त्यो हामीले गरेको त्यही मात्र हो।